वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
मोनिटरी पोलिसीको दायरा चाहिँ नि यसले डेभलपमेन्ट लिड गर्ने अथवा चाहिँ यसले चाहिँ नि भनौँ न समग्र परिवर्तन ल्याउने चाहिँ मोनिटरी पोलिसी होइन, वित्तीय नीति चाहिँ हो। वित्तीय नीतिमा भएकोलाई यो जुन मिलाउनको लागि मोनिटरी पोलिसीमा जुन किसिमले एडजस्टमेन्टहरू गरियो, एडजस्टमेन्टहरू भन्नाले एउटा चाहिँ खास मोनिटरी पोलिसीले गर्ने भने तपाईँको यो मनी मार्केटलाई हामीले चाहिँ नि इन्ट्रेस्ट रेट कोरिडोर कसरी लैजाने, इन्ट्रेस्ट रेटको दिशा कस्तो हुन्छ होइन, अनि बाह्य वित्तीय सन्तुलन कस्तो हुन्छ, त्यस्तै हाम्रो सरकारले जुन टार्गेट राखेको छ त्यो अनुसार राष्ट्रिय ऋण जुन उठाउनुपर्छ त्यो उठाउनको लागि कसरी चाहिने फन्ड एभाइलेबल हुन्छ, त्यो सबै चिज हेरेर यो मोनिटरी पोलिसी डिफाइन हुन्छ। अब हामी कहाँ चाहिँ कस्तो भएको छ भने मोनिटरी पोलिसीको ट्रान्समिसन जस्तो भने मोनिटरी पोलिसी चाहिने को ट्रान्समिसन यो विभिन्न बजारमा भनौँ विशेष गरी चारवटा क्षेत्र हुन्छ। एउटा तपाईँको हाम्रो मनी मार्केट क्षेत्र भन्यो, जुनमा चाहिँ प्रत्यक्ष रूपले मोनिटरी पोलिसीबाट दर जस्तो नीतिगत दर भनौँ, त्यसपछि ब्याङ्क रेट भनौँ, यी चिजहरूले चाहिँ के गर्छ भने ट्रेजरी मार्केटलाई, लिक्विडिटी मार्केटलाई, ब्याङ्कको सर्ट टर्म मार्केटलाई इमिडिएट असर पार्छ। तर लङ टर्म मार्केटमा त्यसले पनि हाम्रो ट्रान्समिसन छैन। लङ टर्म मार्केटको अहिले नै सरकारले निकाल्ने बन्डहरू पनि अझै हायर रेटमा जान्छ। हाम्रोमा लङ टर्म मार्केटमा मोनिटरी पोलिसीको ट्रान्समिसन छैन। अर्को एउटा बजार हुन्छ मोनिटरी पोलिसी ट्रान्समिसन गर्ने बजार भने हाम्रो यो ऋणको बजार, लेन्डिङ मार्केट भनौँ। लेन्डिङ मार्केटमा चाहिँ हाम्रो के प्रब्लम छ भने लेन्डिङ मार्केटलाई मोनिटरी पोलिसीको ट्रान्समिसन जिरो छ, के पनि छैन। किन छैन भन्नुहुन्छ भने बेस दर भन्दा पनि आधार दरको आधारमा कर्जाहरू गइन्छ। ब्याङ्कले चाहिँ आधार दर क्यालकुलेसन गर्छ। आधार दर क्यालकुलेसन गर्ने तरिका मोनिटरी पोलिसीमा आएको बेस दर के अरे यो पोलिसी रेट अथवा ओपन मार्केट ल्याएको दरहरूमा कुनैले पनि त्यो असरै पार्दैन। त्यसले चाहिँ नि त्यो यतातिर पास थ्रु भएन। हामी कहाँ अब कर कस्तो हुन्छ भने फिक्स डिपोजिटको संमिश्रण चाहिँ नि हाम्रो निक्षेपमा बढी भएको हुनाले यो सेन्ट्रल ब्याङ्कले कुनै पनि पोलिसीका चेन्ज गरेका कुराहरूले बजारमा रिफ्लेक्सन हुनको लागि करिब करिब एक वर्ष, 6 महिना एक वर्ष जस्तो लाग्छ। अहिले पनि हेर्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले पहिला कसिलो मौद्रिक नीति लियो, त्यस 8.5%सम्म चाहिँ पोलिसी दरहरू बनाएको थियो। त्यसमा बिस्तारै ल्याएर अहिले 6.5%को हाराहारीमा आउँदाखेरि पनि ब्याज दर चाहिँ अझै पनि त्यो फिक्स डिपोजिटको त्यो बेलामा लिएको लङ टर्म फिक्स डिपोजिटहरूको कम्पोनेन्टले गर्दा आधार दर चाहिँ घटेको छैन। कतिपय ब्याङ्कका बिस्तारै घट्दा जुन किसिमले घट्नुपर्ने त्यो घटिसकेको छैन। त्यो एउटा त्यता पनि ट्रान्समिसन छैन। अर्को ट्रान्समिसन हुने भनेको तपाईँको चाहिँ नि हाम्रो यो फरेन करेन्सी मार्केट भनौँ। फरेन करेन्सी मार्केटमा चाहिँ यसले हाम्रोले केही पनि ट्रान्समिसन हुँदैन। किन हुँदैन भने हाम्रो मोनिटरी के अरे एक्सचेन्ज रेट रिजिममा हामीले भारतीय मुद्रासँग स्थिर दर विनिमय दर राखेका छौँ। त्यसले गर्दा भारतको विभिन्न अवस्थामा भारतको मुद्राको डाइरेक्टली प्रति असर पर्ने भएको हुनाले त्यसमा पनि ट्रान्समिसन हुँदैन। मोनिटरी पोलिसी त्यसमा पनि ट्रान्समिसन हुँदैन। अब अर्को रहन्छ सम्पत्तिको मूल्यमा। सम्पत्तिको मूल्यमा पनि के हुन्छ भने एसेट्सको प्राइसमा पनि ट्रान्समिसन हुनुपर्ने। जस्तो एसेट्सको भने एउटा दुई किसिमको, एउटा लङ टर्म एसेट्स हो, एउटा short term. Short term asset भने हाम्रो के भने स्टक एक्सचेन्जमा डिल हुने, त्यो निकै ठुलो मार्केट भइसकेको छ। त्यसमा पनि यसको ट्रान्समिसन छैन। किन ट्रान्समिसन छैन भनेदेखि तपाईँले हेर्नु भने आधार दरसँग इन्डेक्स चाहिँ नि म्याचिङ हुँदैन। आधार दर के अरे यो ब्याङ्क दरसँग अथवा चाहिँ नि पोलिसी रेटहरूसँग चाहिँ नि यो हाम्रो स्टकले चाहिँ कहिले पनि प्यारलल हिँडेको छैन, त्यो इन्डिपेन्डेन्ट हिँडेको छ। त्यसमा पनि हाम्रो रिलेसन छैन भनेपछि खालि हाम्रो मोनिटरी पोलिसी इफेक्टिभ कहाँ हुन्छ भने सर्ट टर्म मनी मार्केट बाहेक कहीँ पनि मोनिटरी पोलिसी असर चाहिँ पारेको देखिँदैन। तैपनि मोनिटरी पोलिसी चाहिँ कस्तो भयो भने एउटा हाम्रो जनमानसमा एउटा कस्तो छ भने बजेटले चाहिँ नि करको दरमा व्यक्तिगत करमा कति दर घटाउँछ अथवा बढाउँछमा धेरैको चासो, अनि यतापट्टि पनि यो मोनिटरी पोलिसीले चाहिँ नि खालि यो पोलिसी रेटहरू कति राख्छ, यो रेट घटाउँछ घटाउँदैन भन्ने मात्रै चासो, तर त्यसको ट्रान्समिसन चाहिँ कति हुन्छ भन्ने कसैले पनि हेरेको छैन। त्यसले गर्दा मोनिटरी पोलिसी र यो वित्तीय पोलिसी चाहिँ हाम्रो जुन छ त्यसलाई म्याचिङ गरेर अगाडि बढ्नलाई जुन नेपाल राष्ट्र ब्याङ्कले आफैले पनि त्यो इभन आइएमएफको रिपोर्टमा पनि नेपाल राष्ट्र ब्याङ्कको आफ्नै प्रतिवेदनमा, मोनिटरी पोलिसीमा पनि यो पोलिसी दरहरूले चाहिँ बजारलाई के पनि रिफ्लेक्स गरेको छैन नै भनेर स्वीकार पनि गरेको अवस्था छ। त्यसमा मोनिटरी हाम्रो चाहिँ जनमानसमा मोनिटरी पोलिसी भने एकदमै यो चाहिँ यसले गर्दा सबै चिज डिटरमाइन हुन्छ भन्ने छ, तर एक्चुअलमा हेर्नु भने मोनिटरी पोलिसीबाट हाम्रो बजारमा त्यति ट्रान्समिसन केही पनि भएको चाहिँ देखिँदैन, त्यो दरहरूमा यो ऊहरूमा चाहिँ भएको देखिँदैन।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।